हरियो पूर्जा दिनुहोस्, मजाले उसले उपभोग गरन्जेल त्यहाँ कृषि गर्छ, उपभोग गरन्जेल गर्छ, नगर्न झ्याउ लाग्दा दिन, मन नलाग्दा दिन त्यो पूर्जा बुझाउँछ, हिँड्छ। त्यहाँ उसले मेरो हो भनेर दाबी गरेर बसिरहँदैन। तर जति बेलासम्म जोत्छ त्यति बेलासम्म काम गर्छ। कमसेकम लाल पूर्जाको चक्कर हटाउनुहोस्, भूमि उपयोग गर्नु नीति ल्याउनुहोस् र हरियो पूर्जा दिनुहोस्। अनि के भने जबसम्म भुइँ मान्छेको आत्मसम्मान हुँदैन तबसम्म यहाँ केही हुनेवाला छैन। यहाँ भोट त हामी सबै उहाँहरूका, हाम्रा विभिन्न पार्टीहरूका हामी भोटरहरू हो। भुइँ मान्छेहरू भोटका भोट ब्याङ्क, भोटको लागि मेरो यहाँ पकेट, मर्चाकोला पकेट, त्यहाँ के अरे शिव स्मृति नगर पकेट, वा कसको पकेट कसको पकेट। तर तिनको जनजीविकाको सवालमा कसको पकेट हो त, कसले सोध्छ? जबसम्म तिनको जनजीविका चल्दैन, जनजीविका हुँदैन, ती पकेटका हुँदैनन्। अनि त्यहाँबाट रक्सी खुवाएर किनेको, पैसा दिएर किनेको, मासुमा बिकेको के गर्छ? अनि अब नदी खोला मर्दैछन् है, नदी खोला मरिरहेछन्, यो पनि भूमि अन्तर्गतै पर्छ। नदी नालामा परिणत भएको छ। नदी मर्नु भनेको खोज, परम्परा, अर्थतन्त्र, पारिस्थितिकीय सन्तुलन समाप्त हुनु हो। नदी मरे हरियाली रहन्न, हरियाली नरहेपछि पर्यावरण रहन्न, पर्यावरण नरहेपछि अनि हामीलाई सास फेर्न गाह्रो हुन्छ। अनि सास फेर्न गाह्रो भएपछि त के के हुन्छ? अनि त हामी त औषधि गरेर पनि हामी त बाँच्न सक्दैनौँ। आम मान्छे, तल्लो मान्छे त सक्दैन, ठुल्ठुलाहरू त कता कता जानु होला, के के गर्नु होला, देश विदेश जानु होला, उहाँहरूको कुरा अलग होला, तर आम मान्छे बाँच्न नसक्ने स्थिति आउन सक्छ। पर्यावरण बचाउनलाई भुइँ मान्छेलाई जमिनमा पहुँच दिएर उत्पादनमा लगाउनुपर्छ। जहाँ जे हुन्छ, कहाँ फलफुल हुन्छ, कहाँ खेती हुन्छ, कहाँ बाँस हुन्छ, कहाँ काँस हुन्छ, कहाँ अमृत हुन्छ, जहाँ जे हुन्छ त्यहीमा उत्पादनमा लागेर भुइँ मान्छेहरूलाई त्यो उत्पादनसँग जोडेर लग्यो भने भुइँ मान्छेको जीविकोपार्जन पनि चल्छ, पर्यावरण पनि बच्छ, उत्पादन पनि चल्छ र हाम्रो अर्थतन्त्र पनि चलायमान हुन्छ। आज यस्तो सुस्ताएर निदाइरहेको सुस्त अर्थतन्त्र केही चलायमान हुन्छ। अनि डाक्टरको पनि डाक्टर त किसान हो नि। जब किसानले पसिना बगाएर खाद्यान्न उत्पादन गरिदिन्छ, उत्पादन गरिसकेपछि अनि ती डाक्टर, वकिल, इन्जिनियर, पाइलट, हाम्रा नेताजीहरू त्यही किसानले उत्पादन गरेको चिज खाएर सुकिला मिग्ला भएर भाषणहरू गर्दै विभिन्न काम गर्दै हिँड्नुहुन्छ। तर त्यो किसान सम्मानित छैन, त्यो पेसा हेलाको छ। जबसम्म उत्पादन गर्ने मान्छे हेलामा पुग्ने अनि दलाली गर्ने, के के गर्ने र कसो कसो अलि धेरै सजिलो इजी मनी कमाएर अनि धेरै पैसा खर्च गर्ने ऊ सम्मानित हुने यो जुन अवस्था रहिरहन्छ तबसम्म यहाँ हामी कहाँ परिवर्तन हुँदैन र हाम्रो यो अधिकारको लडाइँ त निरन्तर चलिरहनुपर्छ। जबकि किसान सम्मानित हुनु पर्यो। अहिले त गजबको रहेछ, कर्ज लिएर अहिले कर्ज लिएर खर्च गर्ने, भविष्यमा मरिमरि चुक्ता गरेर जिन्दगी फाल्ने। भर्खर यहाँ थुप्रै कुराहरू आए, यहाँ भूमिको मात्रै कुरा रहन्छ, कुरा के पनि रहेछ भने नागरिकता भोटर लिस्टमा नाम छ, भोट हाल्छ, नागरिकतै छैन। अनि ऊ भूमि चाहिँ कहाँबाट पाउँछ क्या? मान्छेको नागरिकतै छैन त। यहीँ हुनुहुन्छ, अहिले भर्खर यहाँ बोल्नुभएको थियो शम्भुजी। अनि यो मान्छे कस्तो प्राणी भयो भने अरूलाई सिद्धाएर आफ्नो मात्रै वर्चस्व कायम गर्ने, नदी सिद्धाइदिने, वन सिद्धाइदिने, सबै सिद्धाइदिने, आफू मात्रै कसरी सम्भव हुन्छ कि यो? तिनलाई बचाए पो मेरो जीवन सम्भव हुन्छ। पृथ्वीलाई मान्छे चाहिएको छैन, चाहिएकै छैन पृथ्वीलाई मान्छे, तर मान्छेलाई पृथ्वी चाहिएको। तर हामी के गरिरहेको छौँ? नाश गरिरहेको छौँ र हामी आफू पर्ने खाल्टो हामी आफै खनिरहेको छौँ। अन्धाधुन्द दोहन र चुरे क्षेत्र सङ्कटमा छ। यो दोहनले चुरे क्षेत्र सङ्कटमा छ। चुरे सङ्कटमा पर्नु भनेको हाम्रो जीवन सङ्कटमा पर्नु हो। चुरे मासियो भने यहाँ पानी हुन्न। हाम्रो यहाँ जतिसुकै आज यति मेरो हाइवेमा यत्रो यति करोड पर्ने घर छ र घटाइछ भन्नेहरूको यहाँ जीवन छैन। पानी छैन त जीवन छैन। त्यसको लागि पहिला के गर्नु पर्यो? चुरे संरक्षण गर्नु पर्यो। चुरे यहाँ दोहनको दोहन छ, हाम्रो त्यतातिर ध्यान छैन। पर्यावरण बचाउने भने हामी बच्दैनौँ। अनि पाके पानी बिना काकाकुल गर्दै अनि फेरि फेरि बसाइ सर्ने कुराहरू पनि हुनसक्छ। अब यो हाम्रो नगरको भूवर्गीकरण हिजो मात्रै म तिरो तिर्न भनेर गएको थिएँ। यो हाम्रो नगर पनि गजबको रहेछ। सायद नगरको नियम त नगर भवन सबै 16 वटामा एउटै हुनुपर्ने। म तिनवटा वडामा गएँ, तिन थरी। एउटा वडामा तिरो तिर्न जाँदा पोहोर तिरो तिरेको रसिद भएपछि तिरो लिनुभयो। अर्कोमा जाँदा नागरिकताको फोटोकपी, लालपुर्जाको फोटोकपी, अघिल्लो वर्ष तिरो तिरेको ले भन्नुभयो, त्यो लिएर गयो, त्यहाँ भयो। अर्कोकोमा जाँदाखेरि के हुन्छ भने त्यहाँ फेरि त्यो सबै पनि चाहिने अनि यत्रो एउटा फर्म्याट पनि भर्नु पर्ने।
त नगरभरिको त एउटै हुनुपर्ने मलाई हामी सामान्य मान्छेहरूलाई लाग्ने कुरा त। अनि त्यो अर्को कुरो के रहेछ यो जिपिएस भन्ने यो नगरपालिकाले त्यो भू वर्गीकरण गर्दाखेरि प्रयोग गरेको जिपिएस भन्ने कस्तो रहेछ भने घोलो देखेपछि त्यसलाई त बाटो बनाइदिँदो रहेछ, घोलो देखेको बाटो। मेरो खेत 9 कट्ठा खेत छ, यो तिरतिर गएको त अगाडि पनि गोला छ, पछाडि पनि गोला छ, बिचा खेत छ, त्यो खेतमा जाने बाटै छैन, र राखिएछ कहाँ भन्दा आवासीयमा। अब यो कस्तो खालको हो के? अनि आम भुइँ मान्छेले अब दुःख पाउँछ पाउँदैन कि चाहिँ त्यसले 1000 1200 1500 कति कि त्यतितिर तिर्नु पऱ्यो कि फेरि सच्याउनलाई ऊ ढोका ढोका साफ भनेर जानु पऱ्यो। तिनको सम्मान हुँदैन, तिनलाई वास्ता गरिँदैन, ए यो हुँदैन, त्यो लिएर आइज र ऊ लिएर आइज भनिन्छ। उसलाई ल ठिकै छ, त्यस्तो भयो भने भुल भयो, गल्ती भयो, राम्रैसँग यस्तो लिएर आउनुहोस्, यो पुगेन, यसो गरे हुन्छ भनिदिए पनि अलिकति आत्मसम्मान हुन्छ नि। भुइँ मान्छेको आत्मसम्मानमा चोट पराउने कामहरू पनि यस्ता भएका छन्। अब यहाँ अरू धेरै मान्छेहरू हुनुहुन्छ, नगर प्रमुखजी पनि यहीँ हुनुहुन्छ। मलाई यति लागेको कुरा भने यो मौका दिएकोमा यो सङ्गठनलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।